के रहेछ व्यवस्था?
व्यवस्था राम्रै छ।
तपाईँलाई
एकदम राम्रो छ।
राम्रो हो।
यसरी काठमाडौँ महानगरपालिकाले धरहरा पार्किङ व्यवस्थापन कार्ड पनि व्यवस्थापन गरेको छ।
धेरै पछि देखेको यस्तो, पहिलोचोटि होला यो होइन गरेको।
हजुर,
मलाई चाहिँ एकदमै राम्रो लाग्यो, किनभने यता नजिकै कुनै पनि पार्किङ पनि छैन नि त।
के अहिलेसम्म सरकारले गर्न सकेको छैन यस्तो काम।
हो
अहिले बालेन आएर गऱ्यो। पहिला ऊ महानगरपालिकाको मेयर हुँदाखेरि नै गरेको काम अहिले उसले निरन्तरता दियो।
भन्नुभएको।
कतिसम्म विथिति थियो भन्ने कुरो त गर्नलाई पो थाहा छ त, होइन र?
फागुन 10 गतेदेखि महानगर प्रहरी बलले निशुल्क पार्किङको लागि हामीले त्यहाँ सहकार्य गरिरहेछौँ।
नमस्कार, म कृष्ण कटेल। यति बेला हामी धरहराको निशुल्क पार्किङको रिपोर्टिङ गरिरहेका छौँ, जसको व्यवस्थापन काठमाडौँ महानगरपालिकाले गरेको छ।
फ्री पार्किङ हुँदाखेरि एकदम मलाई चाहिँ राम्रो लाग्यो।
बालेनले चाहिँ बाटो मतलब फुटपाथ एरिया बनाइदियो।
हो
गर्दाखेरि चाहिँ मान्छेलाई पनि हिँड्न सजिलो, पहिला हिँड्न पनि गाह्रो थियो। उहाँ भन्ने कस्तो मान्छे भने नबोल्ने, काम गर्ने, यस्तो हुनुपर्छ कि देशको लागि गर्ने भनेको चिज। अरू प्रधानमन्त्री कति बोल्ने बोल्ने जिन्दगी काम गरेको देखाएको छैन। धेरै खुसी लाग्यो।
अहिले अझ जुन त्यति बेला तत्कालीन बालेन शाहले सुरुवात गर्नुभयो, अहिले कार्यवाहक मेयर सुनिता डङ्गोलले यसलाई झन् व्यवस्थापन गर्नुभएको छ।
त्यो राम्रो राम्रो कामले निरन्तरता दियो।
राम्रो छ नि।
सुनिताजीलाई पनि धेरै धेरै धन्यवाद।
निशुल्क पार्किङ कस्तो लागिरहेको छ तपाईँलाई?
राम्रो लागिरहेछ। व्यवस्थित गर्नु राम्रै कुरा हो। जुन गर्न खोजिएको छ यसलाई राम्रोसँग कार्यान्वयन गरौँ, अब आगामी दिनमा राम्रै होला नि।
हजुर,
2-3 दिन होल्ड गरेर त्यो ठाउँ अकुपाई नगरिदिनु होला।
एक्सन लिन तयार हो?
हामी एक्सन लिन तयार छौँ।
पैसा तिर्न पनि तिरेर पनि पार्किङ गर्न सक्ने स्थिति छैन।
हो
अहिले यहाँ उहाँले निःशुल्क गर्दाखेरि यहाँ इमर्जेन्सी आएर यहाँ राख्न पायो, धेरै राम्रो कुरा हो क्या।
हो नि। तत्कालीन मेयर बालेन्द्र शाह अहिले सङ्घीय सरकारको प्रधानमन्त्री हुनुहुन्छ। सङ्घीय सरकारको मन्त्रालयले नै यहाँको पार्किङ लगायत यहाँको पोखरी व्यवस्थापनको लागि चाहिँ काठमाडौँ महानगरपालिकालाई जिम्मा दिएको छ।
बालेन सरकार आएदेखि चाहिँ म एकदम धेरै खुसी छु होइन, आशा छ।
साना ठुला गरेर 2700 सवारी साधनहरू ओहोर दोहोर गर्छन्। त्यहाँ निशुल्क पार्किङ हो, त्यहाँ कुनै पनि शुल्क लाग्दैन।
निशुल्कै पार्किङ हो सर?
हामीले एउटा टोकन दिन्छौँ, त्यो टोकन उहाँहरूले हराउनु भयो भने हामी त्यो टोकनको मर्मत के अरे अर्को बनाउन पर्ने बापत 50 रुपियाँ शुल्क लिन्छौँ, नत्र त्यो निशुल्क हो।
हजुर। दर्शकवृन्द, धरहरा निर्माण हुँदै गर्दाखेरि पनि ट्रिपल बेसमेन्ट पार्किङ, जसलाई काठमाडौँ महानगरपालिकामा तत्कालीन मेयर बालेन्द्र शाहले विशेष गरी न्यु रोडमा भएको पक्की सडकमाथिका जुन बाइक सवारी साधनहरू हटाएर न्यु रोडलाई सहज बनाइदिएर त्यहाँको गाडीहरू चाहिँ यता सिफ्ट गर्नुभएको थियो। त्यति बेलै निशुल्क पार्किङको सुरुवात भएको थियो बालेन शाह हुँदाखेरि नै। तर पछि सङ्घीय सरकारले केही प्रश्न उठाइसकेपछि केही डिस्टर्बकै बिचमा पनि काठमाडौँ महानगरपालिकाले यहाँ पार्किङ निशुल्क गराइरहेको थियो। सँगसँगै पुरानो बस पार्क रहेको क्षेत्र जहाँ काठमाडौँ भ्यू टावर बनिरहेको छ, त्यस क्षेत्रमा पनि निशुल्क पार्किङ काठमाडौँ महानगरपालिकाले खुल्ला गरेको थियो। मेयर बालेन्द्र शाह हुँदाखेरि सुरुवात गरिएको निशुल्क धरहराको पार्किङ लगायत काठमाडौँ भ्यू टावरको पार्किङ अहिले थप काठमाडौँ महानगरपालिकाले व्यवस्थित गरेको छ।
सम्माननीय प्रधानमन्त्रीज्यू हामीलाई बुझेर जानुभएको छ, यो संस्था पढेर जानुभएको छ होइन। अझ हामीलाई थप हौसला मिलेको छ। उहाँ केन्द्रमा हुँदाखेरि यहाँका कमी कमजोरी हामीलाई आवश्यक पर्ने ऊर्जा मिलेको छ, सहयोग मिल्छ भन्ने अपेक्षा हामीलाई छ।
हामी देखिरहेका छौँ यति सुन्दर व्यवस्थापन काठमाडौँ महानगरपालिकाले गरेको छ। अहिले कार्यवाहक मेयर सुनिता डङ्गोल हुनुहुन्छ, लगायत महानगर प्रहरी बलले यहाँको सुन्दर व्यवस्थापन गरेको छ। मेयरको रूपमा बालेन्द्र शाह नभए तापनि अहिले कार्यवाहक मेयर सुनिता डङ्गोलको कार्यकालमा पनि महानगर प्रहरी बलले कसरी कार्य सम्पादन गरिरहेको छ, हामी महानगर प्रहरी बलका प्रमुख एसपी विष्णु प्रसाद जोशीसँग कुराकानी गर्दैछौँ।
यहाँले भन्नुभयो जस्तै पहिला हामी हाम्रै आफ्नै निर्णयबाट त्यो खाली छ, जनताहरूलाई दुःख भयो, पार्किङको यथेष्ट स्थान भएन, क्राउडेड भयो भन्ने हिसाबले हामीले खाली भएको ठाउँलाई पहिला हामीले प्रयोग गरेको हो, कानुनी रूपमा भएको थिएन।
हजुर
वर्तमान कार्यवाहक प्रमुखज्यूको के अरे उपस्थितिमा मन्त्री स्तरीय निर्णयबाट
हजुर
फागुन 9 गते निर्णय भएको थियो।
हजुर।
यो त्यहाँभित्रका यो पोखरीको जिम्मा र पोखरीलाई सुन्धारालाई स्वचालित रूपमा बग्ने र त्यहाँको पानी निकास हुने एउटा, अर्को पार्किङको व्यवस्थापन भनेर फागुन 9 गतेको मन्त्री स्तरीय निर्णयबाट त्यो हामीलाई काठमाडौँ महानगरपालिकालाई हस्तान्तरण भएको थियो।
ए
रे फागुन 10 गतेदेखि महानगर प्रहरी बलले निशुल्क पार्किङको लागि हामीले त्यहाँ सहकार्य गरिरहेछौँ।
अह
हामीले समन्वय गरेर अब दिनमा लगभग तपाईँको 2700 थान, 2700 साना ठुला गरेर 2700 सवारी साधनहरू ओहोर दोहोर गर्छन्। त्यहाँ निशुल्क पार्किङ हो, त्यहाँ कुनै पनि शुल्क लाग्दैन।
निशुल्कै पार्किङ हो सर? शुभ नाम सर?
रवि डङ्गोल, म यहाँ डल्लुबाट।
कहाँदेखि हजुर? ए, अहिले बाइक र गाडीहरूलाई निशुल्क पार्किङ जुन धरहरामा व्यवस्थापन गरिएको छ, कस्तो लागिरहेको छ तपाईँलाई?
धेरै राम्रो लाग्छ, एकदम बेस्ट।
हो
के अहिलेसम्म सरकारले गर्न सकेको छैन यस्तो काम।
हो
अहिले बालेन आएर गऱ्यो। पहिला ऊ महानगरपालिकाको मेयर हुँदाखेरि नै गरेको काम अहिले उसले निरन्तरता दियो।
हो
यस्तो गर्नु भनेको ठुलो कुरा, जनतालाई धेरै राहत भयो। अब यहाँ गाडी पार्किङ गर्नलाई मान्छेलाई कति गाह्रो छ, पैसा तिर्न पनि त्यसले पनि पार्किङ गर्न सक्ने स्थिति छैन।
हो
अहिले यहाँ उहाँले जस निःशुल्क गर्दाखेरि यहाँ इमर्जेन्सी आएर यहाँ राख्न पायो, धेरै राम्रो कुरा हो क्या।
हो नि।
त्यस्तो
अब निजी पार्किङमा त घन्टाकै 20, 25, 30 लिन्छ,
लिन्छ, त्यो मन लागि नि, मन लागि लिन्छ क्या।
चार पाँचलाई अझ बढी लिन्छ। हो
अब त्यहाँ ठाउँ पनि अब सरकारले त्यो निजीलाई पनि अलिकति उ गर्नु पऱ्यो क्या, कन्ट्रोल गर्नु पऱ्यो।
हो
त्यो ठिक्कै लिनुपर्छ, तर चाहिँ नि मिनिमम टाइपको, धेरै नै हाईमा नलिकन लोमा।
हो। वास्तवमा हिजोको दिनमा जुन न्यु रोडको भित्री भित्री गल्लीहरूमा, प्युखातिर लगायत अरू ठाउँहरूमा पनि पक्की सडकमाथि नै पार्किङ हुन्थ्यो नि लास्टै, होइन?
मन पऱ्यो नि तपाईँको पार्किङ कति मन पऱ्यो। अब तपाईँको न्यु रोडमा त्यो विशाल बजार अगाडि कति पार्किङ गरिदियो तपाईँलाई थाहा नै छ नि।
हो
अहिले जुन कति राम्रो भयो, बालेनले जुन बाटो मतलब फुटपाथ एरिया बनाइदियो, गर्दाखेरि चाहिँ मान्छेलाई पनि हिँड्न सजिलो, पहिला हिँड्न पनि गाह्रो थियो।
हो हो
जुन यो बालेनजी आएर चाहिँ धेरै राम्रो गर्नुभयो। अब अहिले प्रधानमन्त्री भयो उहाँको।
हो। शुभ नाम हजुर।
अलिन।
यो जुन निःशुल्क पार्किङको व्यवस्था छ नि, कस्तो लाग्यो तपाईँलाई?
हजुर,
ठिक छ सुविधा?
राम्रो, भर्खरै पहिलोचोटि युज गरेको मैले।
तपाईँले बाइक राखेर आउनुभयो?
हजुर।
शुभ नाम के तपाईँको?
मेरो नाम आकाश नेपाली।
कस्तो लागिरहेको छ यो पार्किङको सुविधा निःशुल्क है?
राम्रो लाग्यो।
जुन हेर्नुहोस् त सर्लक्क यो व्यवस्थापनभित्र लाइट होला, सीसीटीभी पनि जडान हुँदैछ, यो काठमाडौँ महानगरले गरेको, कस्तो लाग्यो तपाईँलाई, के भन्न चाहनुहुन्छ?
हजुर, एकदम बेस्ट।
सायद कार्ड होला होइन सर, तपाईँसँग कार्ड होला, कार्ड दिनु पर्यो होइन त। यसरी निःशुल्क पार्किङको व्यवस्थापन काठमाडौँ महानगरले गर्दैछ। सर नमस्ते, शुभ नाम सर?
नमस्ते शङ्कर नेउपाने।
कस्तो लागिरहेको छ यो निःशुल्क पार्किङको व्यवस्थापन तपाईँलाई?
एकदम राम्रो छ हजुर।
होइन, पहिले न्यु रोडको पिच सडकमा पार्किङ हुन्थ्यो, पछि बालेनले उठाएर यता ल्याए होइन, अहिले फेरि महानगरले नि यसको व्यवस्थापन गर्दैछ, के भन्न चाहनुहुन्छ यो है?
हजुर, एकदम राम्रो छ हजुर। Keep it up.
हस्, thank you. गाडी पार्किङ गर्नुभयो, बाइक पार्किङ गर्नुभयो, के रहेछ व्यवस्था होइन?
हजुर, व्यवस्था राम्रै छ हो।
निःशुल्क पार्किङ जुन सरकारले दिएको छ, पहिले जुन पिच सडकमै हुन्थ्यो, मेयर बालेन शाह अहिले त प्रधानमन्त्री हुनुभयो होइन, बालेन शाहले सुरुवात गर्नुभएको,
पार्किङ छ, जुन सुविधा छ त्यो त्यसको चाहिँ होइन। त्यो त प्रभाव थियो नि त, त्यो त कतिसम्म विथिति थियो भन्ने कुरो त गर्नलाई पो थाहा छ त होइन र। बाटो हिँड्न त कति थियो, कहिले कस्तो छ त्यो चाहिँ हेर्नुपर्ने एकदम।
अहिले स्थिति ठिक छ। अब के ठिक गर्छन् त बालेन शाहले जो प्रधानमन्त्री हुनुहुन्छ?
आशा गरौँ।
विगतका मेयर बालेन्द्र शाहदेखि अहिलेका कार्यवाहक मेयर सुनिता डङ्गोल लगायत महानगर प्रहरी बल जसको भागीदार छ, यसको धन्यवादको पात्र छ। किनभनेदेखि यो भिडभाड हुने ठाउँमा यति धेरै बाइकहरू निःशुल्क पार्किङ भएको छ। महानगर प्रहरी बलका एसपी साहब हुनुहुन्छ मनोज प्रसाद लामिछाने। नमस्ते सर।
नमस्ते।
कतिपय ठाउँमा हामी देख्छौँ कस्ता कस्ता भद्दा टहराहरू, भद्दा छानाहरू यस्ता मन्दिर आसपासमा पनि देखिन्छ, त्यता चाहिँ महानगरको नजर, महानगर प्रहरी बलको नजर पुग्छ पुग्दैन?
होइन, सबै ठाउँमा पुग्छ कि अब यो जब सार्वजनिक ठाउँमा नै भएको ठाउँमा चाहिँ हामी त्यसलाई चाहिँ रेखी गरेर एउटा समतवार रूपले हामीले हटाउँदैछौँ। र अरू अरू पनि अब व्यक्तिको प्रपर्टीमा त हामी जाने कुरा भएन, व्यक्तिको बनाएको सार्वजनिक स्थानमा त्यस्ता बनाएका टहराहरू हामीसँग क्लियर गर्छ।
बाँकी अरू सार्वजनिक जग्गा कहीँ अतिक्रमित छ, भिआइपीले नै ओगटेको छ भने पनि तपाईँहरू एक्सन लिन तयार हो?
हामी एक्सन लिन तयार छौँ।
अब अरू बोल्ने मात्र हो, अरू प्रधानमन्त्री कति बोल्ने बोल्ने जिन्दगी काम गरेको देखाएको छैन।
हो।
यसले त देखाएको छ, नबोलिकन चुप चुपले फटाफट देखाएको छ, झन् धेरै खुसी छ अहिले।
ए, जो समग्र यो काम राम्रो छ।
राम्रो छ, धेरै खुसी लाग्यो।
अहिले अझ जुन त्यति बेला तत्कालीन बालेन शाहले सुरुवात गर्नुभयो, अहिले कार्यवाहक मेयर सुनिता डङ्गोलले यसलाई झन् व्यवस्थापन गर्नुभएको छ, राम्रो छ नि?
त्यो राम्रो राम्रो कामले निरन्तरता दियो सुनिताजीलाई पनि धेरै धेरै धन्यवाद। राम्रो काम हो नि, त्यसको लागि धेरै खुसी लाग्यो।
हो, हस्, thank you so much. हस्, thank you.
नमस्ते।
नमस्ते हजुर, शुभ नाम हजुर?
नमस्ते, मेरो भुवन नेपाल।
अनि बाइक पार्किङ गरेर निस्किनुभयो, यो निःशुल्क पार्किङ कस्तो लागिरहेको छ तपाईँलाई?
हजुर, राम्रो लागिरहेछ,
हजुर, यहाँ जुन कार्डको व्यवस्थापन हुन्छ भनेपछि सुरक्षित छ पार्किङ।
सुरक्षित छ।
यो जुन सुरुवात भयो होइन, विगतमा जुन पक्की सडकमाथि नै पार्किङ हुन्थ्यो, न्यु रोडको सबै उठाएर चाहिँ यहाँ ल्याइयो, त्यति बेला मेयर बालेन शाह हुनुहुन्थ्यो, अहिले त प्रधानमन्त्री हुनुहुन्छ होइन, यो खालको काम कस्तो लागिरहेको छ तपाईँलाई?
हजुर हजुर हजुर। होइन, एउटा व्यवस्थित गर्नु राम्रै कुरा हो।
हजुर, अहिले महानगरपालिकाले थप व्यवस्थित गरेको छ, निरन्तरता दिएको छ, के सुझाव दिनुहुन्छ सरकारलाई तपाईँ?
हजुर, ठिक छ। यो गरेको जुन गर्न खोजिएको छ यसलाई राम्रोसँग कार्यान्वयन गरौँ, अब आगामी दिनमा राम्रै होला नि, होइन?
हजुर हजुर, हस्, thank you so much. हजुर, शुभ नाम चाहिँ?
नमस्ते, मेरो नाम चाहिँ विनिता कुमाल।
ए, यो जुन धरहरामा निःशुल्क पार्किङको व्यवस्थापन पहिलेदेखि नै गरिएको छ, अहिले थप व्यवस्थित गरिएको छ, कस्तो लाग्यो तपाईँलाई?
मलाई चाहिँ एकदमै राम्रो लाग्यो, किनभने यता नजिकै कुनै पनि पार्किङ पनि छैन नि त, अनि यहाँनिर चाहिँ सबैजनालाई होइन फ्री पार्किङ हुँदाखेरि एकदम मलाई चाहिँ राम्रो लागिरहेको छ।
कसैले टोकन हराउनु भएन भने शुल्क लाग्दैन।
हजुर
त्यहाँ माइनस के अरे B1 B2 B3 छ, तिनवटा तला छ।
हजुर
सबभन्दा तल्लो तलामा 240 थान लगभग 240 चार पाङ्ग्रे अट्छ, बिचमा दुई पाङ्ग्रे 700 थान अट्छ र सबभन्दा पहिलो तलामा, माथिल्लो पहिलो तलामा 227 थान चार पाङ्ग्रे अट्छ।
हजुर हजुर।
यो चाहिँ एकैपटक एकैचोटि बस्न मिल्ने भयो होइन। तर ट्रान्जेक्सन हुँदै गर्दा अहिलेसम्म 2700 3000सम्मको ट्रान्जेक्सन भएको छ। यद्यपि त्यहाँ केही कमी कमजोरीहरू छन्, मानिसले ल्याएर त्यो सवारी साधन त्यहाँ राख्ने 2-3 दिनसम्म पनि कोही नआउने गरेको पनि हामीले भेटेका छौँ। म यहाँको च्यानल मार्फत भन्न चाहन्छु, कसैले पनि यस्तो नगर्नु होला। यो निःशुल्क छ भन्दैमा 2-3 दिन होल्ड गरेर त्यो ठाउँ अकुपाई नगरिदिनु होला।
निःशुल्क छ भन्दैमा त्यही। हजुर
आफ्नो 2 घन्टा 4 घन्टा 1 घन्टा कति काम पर्छ त्यो काम गरेर अर्कोलाई पनि मौका दिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। घन्टौँसम्म 24औँ घन्टा 2-3 दिनसम्म राखेको पाइयो, यो कदापि नहोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ।
हजुर। भनेपछि महानगर प्रहरी बल त्यहाँ खटिन्छ?
हाम्रो 12 जना नगर प्रहरी त्यहाँ खटिन्छ दैनिक।
हो।
12 जनाले त्यो समन्वय गरिरहेछ। हामी त्यो मात्र होइन, हामीले सिसी क्यामेरा जडानको पनि प्रक्रिया अगाडि बढेको छ होइन। 30 थान फायर एक्सटिङ्ग्विसर राखेका छौँ हामीले।
हजुर
त्यो फायर एक्सटिङ्ग्विसर त्यहाँ जरुरी थियो।
हजुर।
अनि त्यसै गरी हामीले बत्तीको व्यवस्था थिएन, हामीले तिनै तलामा बत्तीको व्यवस्था गरेका छौँ। अहिले त्यहाँ सहज भएको छ, सरसफाइ पनि भइरहेको छ।
सिसिटिभीको व्यवस्था छ।
सिसिटिभीको व्यवस्था एक्जिस्टिङ छ, थप अहिले हामी राख्दैछौँ।
हजुर, किनभने विगतमा महानगरपालिकाले निःशुल्क पार्किङ भनेर खुलायो, धुलै धुलो थियो, पछि सरसफाइ पनि भयो, तर पनि त्यति बेला कतिपय बाइक हराएका पनि केसहरू आएका थिए, गुनासो आएको थियो।
दुर्भाग्यवश हो त्यति बेला त्यसो हुनु। अहिले त्यस्तो केही पनि भएको छैन। अहिले केही होल्ड गर्ने प्रवृत्ति चाहिँ बढेको छ, हराएको चाहिँ अहिलेसम्म भेटेको छैन।
हजुर।
हामीले त्यसलाई सिस्टममा ल्याएका छौँ। अझ कतिपय कुराहरू सुधार गर्न बाँकी छन्, अहिले सुधारको क्रममै छ।
पक्कै पनि यता खुला मञ्च पनि निर्माण सम्पन्न भइसकेको छ, अब जनताका लागि खुला भनिएको छ, फेरि अहिले फेरि गेट लागेको छ, के छ सर त्यो चाहिँ?
यस्तो छ, यो गत माघ 2 गतेदेखि सञ्चालन भएको हो, 82 माघ 2 गतेदेखि सञ्चालन भएको हो।
हजुर
त्यो के छ भने त्यसको केही एउटा क्राइटेरिया छ, त्यो 27वटा कार्यालयले हेर्ने, महानगर प्रहरी बलले मोनिटरिङ गर्ने हो। स्वीकृति दिने कामपा प्रशासन विभाग र 27वटाले, महानगर प्रहरी बलले त्यसको मोनिटरिङ गर्ने होइन।
हजुर
त्यसपछि सरसफाइका विषय भए होइन, अनि त्यहाँ फोहोर मैलाका कुराहरू भए, त्यसपछि आएर त्यहाँ भौतिक संरचनाहरू केही बिग्रिन्छ कि, हरियाली बिग्रिन्छ कि भन्ने कुराहरू हामीले हेर्छौँ।
हजुर
र अहिले कसैले माग गर्नुभयो भने केही थोरै शुल्क, त्यसको अपरेसन थोरै शुल्क लिएर हामीले दिने गरेका छौँ।
हजुर।
त्यो ओपन अहिले खोलिसकेको छैन।
रत्न पार्कको जस्तो गएर बस्ने त्यो बदाम खाने ठाउँ चाहिँ होइन त्यो।
कसै कोहीमा त्यसो गर्नु भएन, कुनै कार्यक्रमका लागि हो, कार्यक्रमका लागि जहिले खुला छ होइन, खुला मञ्च हो, खुला छ जहिले पनि। तर यसै बसी बिहालो गर्नका लागि मात्र त्यो होइन, त्यसो गरेको छैन।
एकदमै। अन्त्यमा सर, जसरी हाँडी गाउँमा एउटा सफल प्रयोग भएको थियो होइन, एउटा शनिबार जुन सवारी साधन निषेध गरेर चाहिँ त्यहाँको स्थानीय प्रवर्धन, संस्कृति, व्यापारको प्रवर्धनका कुरा थिए, असनमा अहिले सुरुवात गर्नुभएको छ, त्यहाँ चाहिँ कसरी लागू हुन्छ कि यो ट्रायल मात्रै हो?
हामीले अब स्थानीय निकायलाई हाट बजार लगाउने लगायतका अधिकारहरू छन्, स्थानीय सरकार सञ्चालन ऐनले दिएका अधिकार प्रयोग गरेर गर्ने हो होइन।
हजुर
स्थानीयको माग अनुसार हामी बढ्ने हो। स्थानीयको माग छ, स्थानीयको माग के छ भने अब सहरीकरण बन्दै गयो, त्यहाँका व्यापारीहरू पनि विस्थापित हुँदै जाने क्रम बढ्यो।
हजुर।
त्यो हिसाबले अहिले यसलाई जीवन्त राख्नको लागि अब केही कार्यक्रमहरू गर्नुपर्छ। पोल्युसन पनि अत्याधिक बढेको छ, हप्तामा एक दिन मात्रै पनि सवारी साधन नगुड्ने हो भने अझ पर्यावरण राम्रो हुन्छ भन्ने दृष्टिकोणले त्यहाँको स्थानीयको बुझाइ अनुसार, उहाँहरूको भावना अनुसार अस्ति वैशाख 83 वैशाख 5 गते पहिलोपटक त्यहाँ सडक महोत्सवको आयोजना गरियो। यसलाई असन चोक, जमल, भोटाहिटी र महाबौद्धको केही भागलाई समेटेर हामीले नन भेहिकल जोन बनाएर त्यहाँ सडक महोत्सव गऱ्यौँ र त्यसको फिडब्याक राम्रै आएको छ होइन। र आगामी दिनमा पनि यसलाई कन्टिन्यू गर्दै जाने, अझ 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 राम्रो भयो भने हप्तामा 2 दिन पनि गर्न सकिन्छ भन्ने किसिमले हामी बढेका छौँ।
हुन्छ सर, महत्त्वपूर्ण समय दिनुभयो। अन्त्यमा चाहिँ सोधिहालौँ, अहिले स्वतन्त्र मेयर बालेन शाह काठमाडौँ महानगरबाट बिदा भएर सङ्घीय सरकारको नेतृत्वमा हुनुहुन्छ। वास्तवमा स्वतन्त्र मेयर हुँदा र नहुँदा अथवा कार्यकारी मेयर कुनै पदबाट दलबाट भइरहँदाखेरि तपाईँहरूलाई त्यो कामको स्पिड उस्तै छ कि दबाब छ कि तपाईँहरूको आफ्नो फुल महानगर प्रहरी बलले चाहिँ स्वतन्त्र ढङ्गले मजाले कार्य सम्पादन गर्न पाएको छ कि छैन सर?
हिजो पनि हामी स्वतन्त्र थियौँ, आज पनि हामी स्वतन्त्र छौँ र यहाँले भन्नुभयो जस्तै सम्माननीय प्रधानमन्त्रीज्यू हामीलाई बुझेर जानुभएको छ, यो संस्था पढेर जानुभएको छ होइन। अझ हामीलाई थप हौसला मिलेको छ। उहाँ केन्द्रमा हुँदाखेरि यहाँका कमी कमजोरी, हामीलाई आवश्यक पर्ने के अरे समस्याहरू होइन, हामीलाई आवश्यक पर्ने स्रोत साधनहरू के के चाहिन्छ भन्ने कुरो उहाँ भलीभाँति ज्ञात छ उहाँलाई। यो कारणले गर्दा हामीलाई थप ऊर्जा मिलेको छ, सहयोग मिल्छ भन्ने अपेक्षा हामीलाई छ।
तान्दा तान्दै अर्को प्रश्न आइगयो मलाई, जस्तो गरिबको चाहिँ ए नाङ्लो तान्ने के तान्ने फुटपाथबाट उठाउने, अहिले बुटोलतिर नि हामी देखिरहेका छौँ काठमाडौँ महानगरको अस्ति पशुपतिको त्यो काम पनि भाइरल भइरहेको छ भनिसकेपछि कानुन र व्यवहार त फरक छ नि होइन सर? मान्छेले त संवेदना त करुणाको दयाका कुरा गरेर चाहिँ महानगर प्रहरी बल लगायत अन्य क्षेत्रका नगर प्रहरी माथिको काम सम्पादनमा प्रश्न उठाइरहेका छन्।
होइन, यस्तो छ, हामी भनेको हेर्नुहोस् लगभग 33 वर्षमा रनिङ भएको संस्था हो काठमाडौँ महानगर प्रहरी बल।
हजुर
अब अन्यत्र पनि महानगर प्रहरी, नगर प्रहरी लगायतले काम गर्दै हुनुहुन्छ, कतिपय लर्निङ पिरियडमा हुनुहुन्छ होइन।
हजुर
50 सालमा पनि सायद हामीलाई पनि कतिपय कुरो के गर्ने कसो गर्ने भन्ने अन्यल थियो होला, त्यो अहिले नयाँ सङ्गठन भएको ठाउँमा त्यो हुनसक्छ होइन।
हजुर।
त्यो बिस्तारै मिल्दै जान्छ, त्यसमा समस्या आउँदैन। अब कसरी गर्ने भन्ने कुरा हामीले कसको बास उठ्यो कसको के बस्यो भन्दा नि कानुन के हो, कुन चिज कुन प्रयोगको लागि बनेको हो। हामी फुटपाथको उदाहरण लिउँ, फुटपाथ के प्रयोजनलाई बनेको हो, सडक के प्रयोजनलाई बनेको होइन, सार्वजनिक महत्त्वका विषयहरू के प्रयोजनलाई बनेको हो, त्यो कार्यान्वयन गर्ने सिलसिलामा केही अप्रिय घटनाहरू हुन सक्छन्। यदि कसैले कानुनको पालना गरेन र त्यसलाई अतिक्रमण गरेर कानुन हातमा लियो भने त्यो परिस्थिति आउँछ, नत्र निर्बाध रूपमा कानुनले तोकेको कुराहरूलाई पालना गर्दा त्यो केही समस्याहरू आउँदैन। सडकमा आएर मैले गरेर खानु पाउनुपर्छ भन्ने कुरो प्र्याक्टिकल होइन, यो कानुन सम्मत होइन, यसलाई मान्यता दिनु हुँदैन।
हस्, धन्यवाद।